तर नपक्ने गरी मनीले ल्याएर चाहिँ सलक्क।
यो उता राख्नु त सर।
कलर लगाएकोले चाहिँ पकाउँदैन, नलागेकोले चाहिँ अलिकति।
यसो उद्घाटन गरिदियौँ हामीले पनि।
हामी त यस्तो कलर त कति लगाइसक्यो। अनि त्यो एउटा कपडा पानीमा पुछेर अलिअलि
कपडा छैन यतिर।
त्यहाँभित्र छ। ए तिमीले welcome.
स्वतन्त्र स्वयंसेवकको हाम्रो महासचिव हुनुहुन्छ डेभिड प्रधान। डेभिड सर, हजुर नमस्ते।
हजुर सर, एकदम नमस्ते सर।
कस्तो हुँदैछ हजुरको यो पुलिस स्टेसन रङरोगनको कामहरूको बारेमा बताइदिनु।
एकदमै राम्रो हुँदैछ सर। हामी अहिले चाहिँ कीर्तिपुरमा छौँ।
हजुर
यो चाहिँ कीर्तिपुरको पुलिस चौकी हो।
हजुर,
यसलाई चाहिँ हामी नयाँ बनाउँदैछौँ रङ लगाएर।
हेर्नु
यो स्वतन्त्र स्वयंसेवकले कतिजना आउनुभएको छ, के छ अहिलेको अवस्था?
सर अहिले हामीसँग अझ 15-20 जना हुनुहुन्छ, यसरी हामीले गरिरहेको छौँ।
हजुर हजुर
अझै पनि हुन्छ, कतिजना बाटोमा हुनुहुन्छ हाम्रो साथी सरहरू चाहिँ।
हजुर।
अहिले हामी जति भेला भएको छ हामी चाहिँ यहाँ काम गर्दैछौँ सर।
ए, आजै नै सिध्याउनुहुन्छ यो?
सर आज सिधाउने टार्गेट राखेको छौँ।
हजुर
अब हामी गर्दैछौँ सर। अब मौसम पनि अलिअलि पानी पर्दैछ, यसलाई पनि हामी हेर्दैछौँ।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि अब के हुन्छ हामी गर्दैछौँ सर।
यो स्वयंसेवक यो देशको लागि के यो किन यो गर्दाखेरि श्रमदान गर्दाखेरि कस्तो अनुभूति भइरहेछ?
सर यो त देशको लागि हो, सँगसँगै यो हाम्रो हो भन्ने अनुभूति चाहिँ हामीले यो एउटा स्वतन्त्र स्वयंसेवकले काम गरेको हो।
हजुर हजुर
त्यसले गर्दाखेरि एकदमै राम्रो अनुभव भइरहेछ। यो चाहिँ हामीले हाम्रो देश बनाउनुपर्छ, हाम्रो ठाउँ बनाउनुपर्छ, आफ्नो बनाउने ठाउँलाई बनाउनुपर्छ भन्ने कुराहरूले हामी काम गर्दैछौँ।
हजुर हजुर। ल, हजुरको राम्रो काम छ, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँ चाहिँ स्वतन्त्र स्वयंसेवकको टिम छ, तपाईँले यहाँ हेर्नुहोस्, इन्डिपेन्डेन्ट भोलन्टियर सेन्टर। अनि यहाँनिर चाहिँ मिडिया पार्टनर छ global online television .com, Kathmandu Nagari Awaaz .com, Nepal express .com, Samashtigat Nepal .com, Suchana Chautari .com र खामीचाबु .com। तपाईँले यहाँनिर देख्नुहुनेछ। यहाँनिर म देखाउँछु, यसरी मिडिया पार्टनरसहित स्वतन्त्र स्वयंसेवक अभियान यसरी यहाँ काममा खटिराख्नु भएको छ। यता तपाईँले देख्नुहुनेछ स्वतन्त्र स्वयंसेवकको टिमहरूले चाहिँ कीर्तिपुरको पुलिस चौकीको कामहरूमा उहाँहरू अगाडि खटिराख्नु भएको छ, अगाडि बढिराख्नु भएको छ। तपाईँले यहाँ हेर्नुहोस्, यो टिम अब यहाँनिर हाम्रो राजमान सरहरूको टिमसँगै एकबद्धता भएर यो अभियानमा उहाँहरू हिँडिराख्नु भएको छ। तपाईँले देख्नुहुनेछ स्वतन्त्र स्वयंसेवक अभियानको टिम साथीहरू।
एउटा साइजको चाहिँ
अनि यतापट्टि हाम्रो हर्क सम्पाङको दुईजना हुनुहुन्छ स्वयं श्रमदाता अज्यूहरू, हर्क सम्पाङको टिम, अनि त्यसपछि स्वतन्त्र स्वयंसेवक टिम, अनि त्यसपछि यतापट्टि राजमान सरहरूको सबै टिमहरू मिलेर यसरी कामहरू गरेर खटिराख्नु भएको छ। तपाईँले देख्नुहुनेछ। यहाँनिर चाहिँ हाम्रो सुरज सरले काम गर्दै हुनुहुन्छ। सुरज सर नमस्ते।
नमस्ते सर, नमस्ते।
हजुर कहाँदेखि आउनुभयो कीर्तिपुरको पुलिस चौकी सर यो रङ लाउन?
म चाहिँ
थलीबाट आउनुभयो?
थलीदेखि आएँ।
ए,
यस हाम्रो यो अभियान स्वतन्त्र स्वयंसेवक अभियानबाट जोडिएर यस यो मौका पाएँ, खुसी लागिरहेको छ।
अभियानबाट आउनुभएको। कस्तो लागिरहेछ, के भन्न चाहनुहुन्छ अरू साथीहरूलाई यो भिडियो?
एकदम यो भनेको हाम्रो सम्पत्ति हो, यसलाई जोगाउने हाम्रो जिम्मेवारी हो। हामी सबै नेपाली नागरिकहरू, विशेष गरी अहिलेको यो जवान पुस्ताहरूलाई म भन्न चाहन्छु, यो सम्पत्ति भनेको राज्यको सम्पत्ति भनेको हाम्रै सम्पत्ति हो। यसलाई जोगाउनु, यसलाई उत्थान गर्नु भनेको हाम्रो राज्यको उत्थान गर्नु।
तपाईँले धेरै राम्रो कामको सुरुवात गर्नुभएको छ। यहाँ हाम्रो सबै टिम स्वतन्त्र स्वयंसेवक अभियानको टिमसँगै होइन, यहाँ मिडिया पार्टनरहरू पनि छवटा मिडिया पार्टनर हामीले देखेका छौँ, ग्लोबल अनलाइन टेलिभिजन, अनि त्यसपछि काठमाडौँ नागरिक आवाज, अनि नेपाल एक्सपर्ट, सूचना चौतारी, समष्टि नेपाल, खामीचाबु .com।
हजुर।
अनि तपाईँहरूको यो जुन काममा यहाँ धेरै साथीहरू देखिराख्नु भएको छ, आउँदै हुनुहुन्छ, आउने क्रम पनि। यहाँलाई धन्यवाद राम्रो कामको सुरुवातको लागि। यहाँ चाहिँ थलीबाट आउनुभएको थियो। अनि यहाँ चाहिँ उतापट्टि हाम्रो सर स्थानीय हुनुहुन्छ, यहाँ चाहिँ यहीँको लोकल साथीहरू हुनुहुन्छ। उतापट्टि हाम्रो बालकृष्ण प्रधान सर पनि हुनुहुन्छ।
तपाईँले जान्नु
होइन, यो सम्म केही एउटै हो नि, यो सम्म एउटै हो।
यो तपाईँले जस्तै यो छ नि, यो
सबैलाई नभएको ठाउँमा
ल तपाईँले यहाँ देख्नुहुनेछ। यी जब तपाईँ हामीले आफ्नो देश आफै बनाउँछौँ, आफ्नो देशलाई हामी सेवा गर्छौँ, आफ्नो देशको लागि केही श्रमदान गर्छौँ भने सबै जनता मिल्यो भने असम्भव केही पनि छैन। यो उदाहरण तपाईँले देख्नुहुनेछ। अब सबैजनालाई जोडिनु होला स्वतन्त्र स्वयंसेवक अभियानमा। सबै यो चाहिँ देश बनाउने एउटा अभियान हो, देश निर्माण गर्ने अभियान हो। यहाँनिर राजमान सरहरूको टिम, राजमान सरहरू यता खटिराख्नु भएको छ। यहाँ चाहिँ हर्क साम्पाङको टिमको हाम्रो मणि थेगिम सर हुनुहुन्छ, यहाँनिर ब्रस लाउँदै हुनुहुन्छ, तपाईँले देख्दै हुनुहुन्छ। मणि सर नमस्ते।
हजुर नमस्ते।
हजुर, हर्क साम्पाङको जुन टिमबाट भेष देखिरहेछ, आज कीर्तिपुरमा यो रङरोगन गर्न आउनुभएको रहेछ, केही बताइदिनुहोस् न।
हजुर होइन, अब म चाहिँ यहीँको बासिन्दा हो।
ए
अब यो जेनजीको आन्दोलनमा चाहिँ अब क्षति भएको हो होइन, र अहिलेसम्म पनि यो प्रहरी चौकी होइन एउटा बेवारिसी जस्तो देखिराख्नु भएको छ होइन। र यहाँको अब स्थानीयको पहलमा मैले केही कुरो राखेपछि विशेष गरी हाम्रो दाई हुनुहुन्छ राजमान दाई, र उहाँ दुईजना हुनुहुन्छ, एकजना उहाँ होइन, उहाँहरूलाई मैले रिक्वेस्ट गरेपछि उहाँले चाहिँ जुन यो कलरहरू उहाँले दिनुभएको हो, र मैले प्रश्न भने यदि कसैले के व्यवस्था गरिदिन्छ भने हामी हाम्रो टिम हर्क साम्पाङ रेभोल्युसन काठमाडौँ टिमले हामी निःशुल्क निस्वार्थ हामी यो कलर गरिदिन्छौँ भनेर मैले प्रस्ताव राख्दाखेरि उहाँले ओके भन्नुभयो।
राजमान यहाँको एकदम नेतृत्व गर्ने। हजुर हेलो
त्यो भएर हिजो मात्रै कुरो र आज चाहिँ हामी भएर हामी यो करिब करिब आज सकाएर हामी यो प्रहरी चौकीलाई पहिलेको जस्तो नभए पनि होइन 80% चाहिँ बनाएर कलर गरेर आज हामी दिने सोचमा लागेको छौँ सर।
हेलो, कीर्तिपुरको रङरोगन गर्दैछ प्रहरी चौकी। हजुर यहाँ काम गरिरहेछ। हस् धन्यवाद।
हवस् धन्यवाद।
यहाँ चाहिँ कीर्तिपुरको पुलिस चौकी स्टेसन यहाँनिर छ। यहाँ कीर्तिपुरको यहाँ पुलिस चौकीको स्टेसन छ।
जसरी आज सिलाउने हो होइन।
हजुरको परिचय सहित राखिदिनुहोस्।
नाम भन्नु
हजुरको परिचय र ठेगाना सहित।
हाम्रो नाम भन्नु नि।
नाम ठेगाना।
यहाँ चाहिँ हल्का साम्पाङ टिम। अनि यता
राजेन्द्र
सर नमस्ते।
नमस्ते हजुर।
हजुर स्वतन्त्र स्वयंसेवकबाट हुनुहुँदो रहेछ। यहाँ कीर्तिपुरको पुलिस स्टेसन सफा गर्दा हुनुहुन्छ, यो विषयमा के बताइदिनुहोस् न।
हामी चाहिँ यो जेनजीको आन्दोलनबाट जलाइएको यो पुलिस चौकीलाई बाहिर हेर्दाखेरि पनि अलिकति आकर्षक देखिने खाले, भित्र जे जस्तो भए पनि बाहिर राम्रो देखिने खाले कलर लाउने अभियान अनि हामी सबैजना मिलेर।
मास्क खोलेर त्यसो बताइदिन मिल्छ। अनि हाम्रो स्वयंसेवक साथीहरूलाई के भन्न चाहनुहुन्छ अनि अरू टिमहरूलाई के भन्न चाहनुहुन्छ नेपाली जनतालाई?
टिमलाई पनि म यही भन्न चाहन्छु कि जति पनि यो तोडफोड भएको, आगजनी भएको संरचनाहरू छ, सबै भोलिन्टियर साथीहरू मिलेर यसलाई निर्माण गर्ने काम गरौँ। जसले जे सक्छ त्यहीबाट सहायता गरौँ। कसैले आर्थिक कुराहरूबाट, कसैले यसरी नै श्रमदान गरेर, कसैले आफ्नो सिपहरू प्रदर्शन गरेर यसरी चाहिँ भत्किएको संरचनाहरूलाई पुनर्निर्माण गरौँ भन्न चाहन्छु।
हस् धन्यवाद तपाईँको योगदानको लागि।
ए त्यहाँ भर्याङ ल्याउनु पर्छ, यहाँ सेतो भर्याङ पनि छ।
यहाँ चाहिँ हाम्रो विशाल तामाङ हुनुहुन्छ। सर नमस्ते।
हजुर नमस्ते।
हजुर यहाँ जुन पुलिस चौकीमा रङरोगन गर्न आउनुभएको रहेछ, अहिले के भन्न चाहनुहुन्छ तपाईँको भिडियो हेर्नुहुने स्वयंसेवक साथी र नेपाली जनतालाई?
मलाई चाहिँ एकदम खुसी लागिरहेछ, श्रम गर्न पाएको छ।
देशको लागि होइन योगदान गर्दै हुनुहुन्छ?
देशको लागि गर्नु एकदम एकदम राम्रो, मलाई खुसी लागिरहेछ।
ए।